नमस्कार, स्वागत छ एक्सप्रेस विकली टकमा। सदा चाहिँ हामी उपस्थित भइसकेका छौँ। जनप्रतिनिधि भनौँ, जनताको सेवा गर्नको लागि जनताद्वारा नै छानिएको सरकारी प्रतिनिधिलाई हामी जनप्रतिनिधिको रूपमा लिन्छौँ। आज हामी जनप्रतिनिधिद्वारा जनताको लागि गरिने काम कर्तव्य, जनताका समस्या अनि ती समस्याका समाधान, जनताका लागि आउन सक्ने भावी योजना तथा परियोजनाहरू जस्ता विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग बिराटनगर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष ज्यू हुनुहुन्छ। उहाँको यो लगातार दोस्रो कार्यकाल हो। योभन्दा अघिल्लो कार्यकाल पनि उहाँले सफलतापूर्वक बिताइसक्नु भएको छ। यो दोस्रो कार्यकाल पनि उहाँले हात पार्नु भएको छ। उहाँ हुनुहुन्छ तिर्थेन्द्र नेउपानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद, नमस्कार।
स्वागत छ सर यहाँलाई। सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँको यो दोस्रो कार्यकाल, सर्वप्रथम मैले यहाँलाई हाम्रो मिडियाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु भएकोमा।
हस्, धन्यवाद दिन चाहन्छु।
अर्को कुरा, यहाँको जुन यो दोस्रो कार्यकाल छ, यसको सफल कार्यकालको चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
सुरु गरौँ सर हाम्रो यो प्रेरणाबाट। राजनीतिक परिवेशमा हुनुहुन्छ, पहिलो प्रेरणा कहाँबाट कसरी पाउनुभयो?
अब मैले चाहिँ वास्तवमा म विद्यार्थीकालमा नेकपा एमाले निकट अन्य राष्ट्रियबाट राजनीतिमा लागेको हो र पछि विद्यार्थीकाल पछाडि पनि म लोकल पार्टी कमिटीमा आबद्ध रहेर मैले सोसियल वर्कमा काम गरेको हुँ र मैले सामाजिक रूपमा विभिन्न सामाजिक संस्थामा काम गर्दै आउँदा मलाई 54 सालमा पनि वास्तवमा अफर आएको थियो पार्टीबाट। म त्यतिखेर
कुन पार्टीबाट?
नेकपा एमालेबाटै। त्यतिखेर मैले अब मेरो घरको अवस्था, केटाकेटीको पढाइलाई ध्यानमा राखेर म उठ्न सक्ने अवस्था नभएको कारणले मैले त्यतिखेर पनि उठिनँ र 74 सालमा फेरि अफर आउँदा मैले पार्टीले दिएको अफरलाई सहर्ष स्वीकारेर म चुनावमा होमिएँ र एउटा सफलता हासिल पनि भयो र मैले 5 वर्ष काम गरेँ र यही 5 वर्ष काम गरेको एक खालको सफलतै भन्नुहोस्। कोही कारणले वडावासीहरूले पनि धेरैले आग्रह गर्नुभयो, सबै पार्टीका साथीहरूले तैँ एकचोटि उठ्न, केही अधुरो काम छन्, कोरोनाले गर्दा सबै कामहरू थालेका पुरा पनि हुन सकेका छैनन् भन्ने यता आग्रह र पार्टीले पनि एकचोटि तैँले नै उठ्नुपर्छ, हामी सर्वसम्मत उम्मेदवार तँलाई बनाउँछौँ भनेर हाम्रो वडा कमिटी 11ले निर्णय गरे अनुसार अनि म फेरि पुनः दोस्रो कार्यकालको लागि चुनावमा होमिएँ र सफलता पनि हासिल भयो।
पार्टीगत रूपमा भन्नुपर्दा पहिलो प्रवेश भनेको यहाँको नेपाल कम्युनिस्ट पार्टी एमालेबाट राजनीतिमा प्रवेश गर्नुभयो।
एमाले प्रवेश गरेको
त्यसबेला कस्ता कस्ता समस्याहरूको सामना गर्नु परेको थियो यहाँले?
होइन, त्यो त भूमिगत काल थियो त्यतिखेर। अब नेताहरू चाहिँ अहिले जस्तो बाहिर फेर हिँड्नु हुँदैन थिएन। अब नेताहरूको हामीले एउटा नेताहरूको सम्पर्कमा हुन्थ्यौँ, सबै नेताहरूसँग हुँदैन थियो त्यतिखेर। चाहिँ अब हाम्रो मेरो लालबाबु पण्डितसँगै भएको सुरुमा उहाँ आउने, सम्पर्क गर्ने, यहाँको कमिटी गठन गर्ने र बाहिरी काम पार्टीको काम हामीले गर्थ्यौँ, तर सबै योजना बनाइदिने कामहरू उहाँहरू भित्रबाट चाहिँ नि भूमिगत नेताहरूले काम गर्नुहुन्थ्यो। पछि बहुदल आएपछि मात्रै उहाँहरू पनि खुल्ला हुनुभयो र खुल्ला रणनीतिहरू योजनाहरू उहाँहरूका पनि आए, हामीले थाहा पायौँ। त्यस पछाडि यो ढङ्गले आएको हो। र अब अहिले त सहज छ, अहिले त पार्टी खुल्ला छ, सबै पार्टीले योजना बनाउँछ, तर्जुमा गर्छ, रिपोर्टिङ लिन्छ, हामीले पनि दिन्छौँ होइन। अहिले चाहिँ म मोरङ जिल्ला कमिटीमा पनि छु, म जिल्ला कमिटीको सदस्य पनि हुँ, म आबद्ध पनि छु, अहिले कमिटीगत रूपले म आफै जिम्मेवार पनि छु। अब त्यस्तो चाहिँ पहिला चाहिँ थिएन। अब प्रहरीको प्रशासनको पनि आँखा छल्नुपर्ने, अब सामाजिक रूपले देखिएर काम गर्नुपर्ने त्यो अवस्था थियो। त्यो र अहिलेको अवस्थामा अलि भिन्न छ।
जेल जीवन पनि बिताउनु भयो।
मैले जेल जीवन चाहिँ मैले बिताइनँ। मैले काम गर्दा कस्तो भने विद्यार्थी फाँटमा काम गरेँ। त्यस पछाडि म खेतीपाती गर्दै एउटा किसानको रूपमा एउटा भएर त्यस्तो धेरै ठुलो जिम्मेवारी पदमा पनि थिइनँ। समर्थक भएर मैले चाहिँ नि खास गरी पार्टीलाई अब बाहिरबाट सहयोग गर्दै आएको हुनाले मैले चाहिँ त्यस्तो जेल जीवन मैले बिताउनु परेन, मैले बिताइनँ। त्यस्तो धेरै ठुलो जिम्मेवार पनि मैले लिएको थिइनँ, पनि भएन।
पक्राउ पर्नेसम्म पनि
एक दुईचोटि त्यस्तो पऱ्यो, तर अब प्रहरीको आँखा छलेर अब चाहिँ नि अब भाग्न सफल भइयो भनौँ अथवा छलियो भनौँ न, अब त्यो चाहिँ गरियो, तर अब चाहिँ नि त्यस्तो चाहिँ भएन।
चुनावी प्रक्रियामा जाँदा त पार्टीगत रूपमा जानुभयो, तर निर्वाचित भएर विजय भइसकेपछि एउटा वडा अध्यक्षको हैसियतले आफूलाई कुन रूपमा राख्नु भएको छ?
हजुर हजुर हजुर। अब यो स्थानीय चुनावमा चाहिँ वास्तवमा हाम्रो नेपालमा मात्रै यो चाहिँ पार्टीगत छ कि यहीँ हाम्रो मित्र राष्ट्र इन्डियामा हेर्ने हो भने लोकल चुनाव चाहिँ पार्टीगत हुँदैन। त्यहाँ उम्मेदवारहरूलाई पार्टीले समर्थन गर्छन् तर पार्टीको चिन्हबाट लड्न दिँदैनन्। तर हाम्रो नेपालमा चाहिँ अब कानुनमै अब संविधानमै पार्टीगत चिन्ह पार्टीको चिन्ह लिएर हिँडिन्छ। चुनावभरि अब चुनाव जितिन्छ, जितिसकेपछि हामीले पार्टीको गन्ध आउन दिनु हुँदैन र दिनु पनि हुँदैन। र हामीले वास्तवमा म आफैले पनि वडाध्यक्ष भएको भोलिपल्टैदेखि मलाई त्यतिखेर पनि वास्तवमा पार्टीको त सहयोग थियो नै, पार्टीभन्दा बाहिरका अन्य पार्टीहरूको नि समर्थन भएको कारणले मैले त्यही दिन प्रतिज्ञा गरेको थिएँ कि अब म पार्टीको मात्रै होइन, म सिंह वडावासीको चाहिँ नि नेतृत्व गरिरहेको छु। त्यसो भएकोले मेरो भूमिका एकदम स्वतन्त्र, स्वच्छ र मतलब चाहिँ सबैलाई पच्ने खालको हुनुपर्छ भनेर मैले त्यही ढङ्गले सबैलाई समेटेर हिँडेकै कारणले फेरि पनि रुचाउनु भएर भोट दिएको हो नि त। नभए त मैले मेरो पार्टी मात्रै हेरेर हिँडेको भए, मैले अरूको कुरा नसुनेको भए, अरू पार्टीहरूको कुरा नसुनेको भए, नसमेटेको भए मलाई लाग्छ यो परिणाम आउने नै थिएन। किनभने पार्टीगत रूपमै भन्ने हो भने हाम्रो नेकपा एमाले भन्दा बलियो त नेपाली काङ्ग्रेसै यही वार्डमा छ नि। तर त्यो हुँदाहुँदै पनि मलाई उहाँहरूले नै समर्थन भोट दिनुभएको कारणले मलाई चाहिँ नि यो ठाउँमा फेरि पुनः पुर्याउने काम चाहिँ नि गर्नुभयो। यहाँ सबै पार्टीगत मात्रै लाग्छन् भन्ने समर्थन एउटा हुन्छ,
नेपाली काङ्ग्रेस बलियो छ भन्नुभयो यो वडामा।
समर्थकहरू सङ्ख्यात्मक रूपमा बलियो छ, सङ्ख्यात्मक रूपमा।
यहाँको यो दोस्रो विजय, अझ भनौँ दोस्रो कार्यकाल होइन, लगातार दुई कार्यकाल हात पार्नुभयो, यस विषयमा के भनिदिनुहुन्छ?
हजुर। अनि यो त म अब धन्यवाद त वडावासीलाई दिनुपर्छ होइन। अब उहाँहरूले एउटा जिम्मेवारी मलाई दिनुभएको छ, यो जिम्मेवारी मैले वहन गर्नुपर्छ। मैले केवल जितेँ, म कुर्सीमा बसेँ, अब 5 वर्ष बस्छु त्यस्तो होइन। मैले अझ जिम्मेवार ठानेको छु, किनभने मैले 5 वर्ष गरेँ, फेरि उठेँ, फेरि त्यो जिम्मेवार दिएपछि अझ मैले जिम्मेवारीपूर्वक मैले काम गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ, अधुरो कामहरू गर्नुपर्छ। अब पहिलो कार्यकालमा वास्तवमा भन्ने हो भने हामीले जित्दाखेरि स्थानीय ऐनहरू कुनै पनि थिएन होइन। अनुभव पनि हामीले बटुल्दै काम गर्नु पर्थ्यो। 2 वर्ष चाहिँ के काम गरेका थियौँ, कोरोनाले हामीलाई चाहिँ थला पार्यो होइन। यो पछिल्लो समय त हामीले कुनै कामै गर्न सकेनौँ। तथापि हामीहरू वार्डमा हामी जितेर जाँदा यथेष्ट हामी बसेर काम गर्ने कार्यालय भवन पनि थिएन। त्यो कार्यालय भवन अहिले तपाईँले देख्नुभएको छ, बनाएका छौँ। अब जनपदमासम्म चाहिँ नि पिच भएका बाटा खोज्नु पर्थ्यो, थिएन। अहिले हेर्नुहोस्, जनपदमा आधाभन्दा धेरै चाहिँ हामीले पिच बाटो बनायौँ। यही पिछराको यो पश्चिमी भागमा चाहिँ तपाईँ सबै कच्ची बाटा थिए, ग्राभल गऱ्यौँ। साना साना गल्ली, कुनै एउटा गल्ली पनि तपाईँको चाहिँ नि त्यहाँ ग्राभलसम्म पनि थिएन। अहिले तपाईँ 37वटा बाटो त ढलान बाटो देख्नुहुन्छ, बकेट इँटा लगाएको देख्नुहुन्छ। हामीसँग चाहिँ नि तपाईँको चाहिँ बच्चा बच्चीले पढ्ने मन्टेश्वरी प्राइभेट सेक्टरमा भए पनि छन्, तर बुढापाकाहरू बस्ने चाहिँ एउटा थलो किलो केही थिएन। हामीले अहिले ज्येष्ठ नागरिकलाई सम्झेर ज्येष्ठ नागरिकलाई जग्गा किन्यौँ, थोरै अलिकति दान दिनुभयो एकजना दाताले। त्यसपछि हामीले त्यहीसँग टाँसिएको जग्गा हामीले 64 लाखमा किन्यौँ। म आफै 2 महिना बुढाहरूसँग हिँडेँ, 80 लाख पैसा उठ्यो कोरोना कालमा। अहिले हामीले घर बनाइसकेका छौँ र उद्घाटनको क्रममा गइसकेको छ, रङरोगन हुँदैछ। अब हामी 1 महिनाभित्रमा उद्घाटन गरेर त्यो सञ्चालन गर्छौँ। यो कोरोना कालमा पनि त्यो काम हामीले गऱ्यौँ। त्यहाँ 400 सदस्यहरू हुनुहुन्छ ज्येष्ठ नागरिकका, उहाँहरूको मायाले पनि म जितेको हो नि, त्यो काम गरेको कारणले पनि। यो 38 र मैले भने बाटा बने, वडा कार्यालय बनायौँ, ज्येष्ठ नागरिक बनायौँ। स्कुलमा तपाईँको मैले पहिलो कार्यकाल जितेर जनपद स्कुल जाँदाखेरि एउटा कोठामा 2टा क्लास पढाइ हुन्थ्यो। अहिले तपाईँ देख्न सक्नुहुन्छ यथेष्ट हामीसँग भौतिक संरचना छ। अरू विद्यार्थीहरूको लागि चाहिँ नि विज्ञानका सामग्रीहरू, उपकरणहरू प्रशस्त तपाईँ देख्नुहुन्छ। तपाईँको 2टा चाहिँ नि कम्प्युटर थिएन, अहिले तपाईँ चाहिँ नि 20-25वटा चाहिँ कम्प्युटर चाहिँ सेटहरू छन् त्यहाँ।
होइन। यो काम त हामीले हाम्रो कार्यकालमा गऱ्यौँ नि।
यिनै कामले दोस्रो कार्यकाल पनि हात परेको हो भन्नुहुन्छ।
एकदम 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 मैले कामको आधारले जितेको।
चुनावभन्दा अगाडि सबै पार्टीले, सबै उम्मेदवारले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक रूपमा सार्वजनिक गरेको पाइएको छ।
हजुर,
यहाँले पनि गर्नुभयो।
गऱ्यौँ।
यहाँको प्रतिबद्धता पत्र कति बुँदे थियो?
मैले चाहिँ एउटा पार्टीले गरेको एउटा छुट्टै थियो, तर अब कस्तो हुन्छ भने यो पार्टीले गर्दा समग्र देशलाई या नगरलाई चाहिँ नि हेरेर बनाएको हुन्छ, त्यो हाम्रो वडालाई मात्रै हेरेर हुँदैन, त्यो सबै कुराहरू गर्न पनि सकिँदैन, किनभने कुनै वडामा के कुराको माग हुन्छ, कुनै वडामा के माग हुन्छ, त्यस ढङ्गले बनाइएको हुनाले त्योभन्दा छुट्टै मैले 10 बुँदे मैले आफ्नो प्रतिबद्धता बनाएको थिएँ। मैले योभन्दा अगाडि पनि बनाएको थिएँ र 10 बुँदे प्रतिबद्धता होइन, त्यो 10 बुँदे प्रतिबद्धताप्रति म अहिले पनि जिम्मेवार छु, त्यो मलाई सम्झना छ।
वडाको लागि 10 बुँदे प्रतिबद्धता बनाउनु भएको थियो।
10 बुँदे प्रतिबद्धता मैले पुरा गर्नुपर्छ होइन, पहिलो कार्यकालमा पनि थियो र अहिले पनि मैले 10 बुँदे नै प्रतिबद्धता बनाएको थिएँ, जुन कुरो गर्न नसकिने कामहरू हालेको छैन होइन, गर्न सकिने
यो पहिलो कार्यकालको कुरा गर्नुभएको। यसपालिको चुनावमा छरिएको प्रचारमा त बढी नै थिए बुँदाहरू।
होइन। बुँदाहरू मेरो छैन, मैले भने त अघि नै पार्टीले निकालेकोमा धेरै छन्, ती कति पुरा हुन्छन् कति पुरा हुँदैन हाम्रो वडाको हकमा, किनभने त्यो चाहिँ 19वटा वडालाई हेरेर बनाएको छ नि त, अथवा देशले बनाउँदा देशभरिको स्थानीय निकायलाई हेरेर बनाएको छ, त्यो यहाँ हाम्रो वडाले मात्रै हेऱ्यो भने त्यो चाहिँ पुरा नहुन सक्छ।
मसँग एउटा प्रतिबद्धता पत्र यहाँको छ।
हजुर,
यो वडा नम्बर 11लाई नै तोकेर बनाइएको देखिएको छ।
एकदम,
यसमा 24वटा प्रतिबद्धताहरू चाहिँ जनाइएको छ बुँदागत रूपमा।
हजुर हजुर हजुर, भन्नुहोस्।
केही अहम बुँदाहरू बताइदिनुहुन्छ?
जस्तो
जस्तो त्यही यहाँहरूले कस्तो बुँदाहरू चाहिँ राख्नु भएको थियो?
ए होइन, त्यसको अहम भनेको चाहिँ एउटा छ मेरो, यो जस्तो नहर छ नि हाम्रो वडामा एउटा नहर छ। यो नहर चाहिँ अहिले वास्तवमा चाहिँ नि सबैको भनौँ न एकदम फोहोर फाल्ने खालको चाहिँ डम्पिङ साइट जस्तो अथवा चाहिँ नि मतलब सार्वजनिक शौचालय जस्तो भनौँ होइन, त्यस्तो छ। यसलाई हाम्रो चाहिँ नि अब यसलाई सौन्दर्यीकरण गर्ने एउटा चाहिँ नि नहरको रूपमा लैजाउँ भनेर यो मुख्य मेरो चाहिँ अब उद्देश्य यो छ। यसलाई हामीले अतिक्रमण भएको जग्गा निकाल्ने जस्तो हामीले काम सुरु पनि गरेको छ। यो पहिलो कार्यकालमा राखेको थियो, विशेष कारणको भ्याइएन र योभन्दा अगाडिको साल हामीले लगभग 56 लाख रुपियाँ हामीले छुट्याएका थियौँ। एउटा 28 लाखको ठेक्का लगाएको छ, त्यो काम सुरु भएको छैन। 25 लाखको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। लगभग 150 मिटरमा भएका 3-4वटा घरहरू उहाँहरूले छोड्नु पनि भयो, उहाँहरूलाई नै अगाडि सारेर हामीले बनाएका छौँ। र यो हामीले 6 नम्बरको सिमानादेखि 12 नम्बरको सिमानासम्मको अतिक्रमण भएको जग्गा निकाल्ने अनि त्यो साइडमा नाला बनाउने अनि त्यो जग्गामा पूर्वपट्टि त यो सङ्घीय सरकारको बजेटबाट पिच रोड हुँदैछ, त्यो आउँछ नै क्रमागत हिसाबमा। र पश्चिमपट्टि चाहिँ हामीले वडा र नगरको बजेट र निजी क्षेत्रहरू लगायतका चाहिँ हामीले चाहिँ नि मतलब चाहिँ नि अब यात्री संस्थाहरूसँग मागेर हामीले त्यो चाहिँ एउटा सन्धिकरण बिहान बेलुका घुम्ने खालको एउटा वातावरण होस् भनेर बुढाबुढी केटाकेटीलाई चाहिँ एउटा साँझ बिहान हिँड्ने, त्यहाँ चाहिँ नि एउटा चाहिँ खुल्ला व्यायामशाला, ठाउँ ठाउँमा बस्ने अनि रुख बिरुवा रोपिदिने, त्यो खालको चाहिँ नि सोचका साथ हामीले त्यसलाई अगाडि बढाउँछौँ। यो मेरो के माग हो र यो हामी 5 वर्षमा पुरा गर्ने हाम्रो चाहिँ नि एउटा लक्ष्य छ।
यी बाहेक अन्य कुनै
होइन, योभन्दा अब बाहेक त अब बाँकी बाटाघाटाका कुराहरू छन्, ज्येष्ठ नागरिकलाई पुरा लान सक्ने छन् होइन।
मुख्य रूपमा आउन सक्ने नयाँ खालको नयाँ किसिमको कुनै योजनाहरू?
जस्तो अब हामीले चाहिँ नि अब यहाँ धुधुवा खोला छ, त्यसलाई चाहिँ नि अब त्यो जुन प्रदेश सरकारको बजेटबाट बाटो आउँदैछ त्यसलाई चाहिँ हामीले सहज सरलीकरण गरेर त्यो जग्गा छुट्याउने प्रयत्न गरिदिने। अब चाहिँ नि हामीले एउटा स्वास्थ्य केन्द्र निर्माण गर्नु छ होइन। अर्को यही अब वडा कार्यालयको पनि माथि हामीले हल छैन, त्यसलाई हल बनाउनु छ। अब यी कामहरू लगायतका कामहरू हामी चाहिँ
यो वडामा कति मतदाता सङ्ख्या रहेको छ?
हाम्रो मतदाता सङ्ख्या 7000 हो।
कति मतदान भएको थियो यसपालिको चुनाव?
4600 मतदान भएको थियो, त्यसमा मैले पाएको चाहिँ 1552।
यहाँले पाउनुभएको प्रतिद्वन्द्वीको हाराहारीमा कतिले बढीले जित्नु भएको?
मेरो त्यही लगभग 119 मतको फरकले मैले जिते हो।
पहिलो कार्यकाल सकिनै लाग्दा
हजुर,
दोस्रो कार्यकालको लागि पनि मैले उम्मेदवारी दिएर जित्छु नै भन्ने विश्वास कतिको थियो त्यतिखेर?
होइन, थियो त्यो विश्वास भएरै उठेको हो, विश्वास नभएर म उठेको होइन नि त। किन मैले एकबार 5 वर्ष काम गरेँ, अब त्यसै मैले 5 वर्ष आनन्द आयो भनेर म उठेकै होइन। मैले 5 वर्ष काम गरेँ, हरेक टोल टोलबाट तपाईँ उठ्नुपर्छ भन्ने आवाज पनि सँगसँगै आएको थियो र पार्टीको मूल्याङ्कनमा पनि चाहिँ मतलब चाहिँ फेरि अरू एकचोटि उठेर चाहिँ कम्तीमा चाहिँ तपाईँले बिराटनगरमा चाहिँ एउटा चाहिँ नमुना वार्ड बनाएर अनि मात्रै विश्राम लिनुहोस् भनेर पार्टीबाटै आएको कारणले उठेको हो नि, मेरो रहरले मात्रै उठेको होइन नि त, मेरो व्यक्तिगत इच्छै होइन। म त पहिला नि खेतीपाती गरेर म कृषि व्यवसायमा लागेको मान्छे हुँ।
पार्टीले पनि एउटा मूल्याङ्कन गरौँ, वडावासीहरूले पनि एक खालको मूल्याङ्कन गरिदिनु भयो, त्यतिखेर उठ्यो। अहिले काम गरेकै आधारमा मैले भने त अघि पनि 38वटा टोल बना, त्यो टोल के अरे हामीले चाहिँ जुन गल्ली बाटाहरू बनायौँ, 38वटा गल्लीका मान्छेहरूले त मलाई सम्झे नि त। मैले स्कुल बनाएँ, स्कुलका अभिभावकहरूले सम्झे। मैले ज्येष्ठ नागरिक बनाएँ, ज्येष्ठ नागरिकमा 400 चाहिँ मतलब चाहिँ सदस्यहरूले उहाँहरूले सम्झिनु भयो मलाई, होइन। त्यस कारण सबैको आग्रह अनुरोधलाई मैले चाहिँ नकारेको होइन नि त, मलाई चाहिँ स्वीकार गरेको हो।
भनेपछि यहाँको आधारभूत कुरा त्यही रह्यो, मैले गरेको मेरो यो पूर्व कार्यकालमा गरेको कामले नै मलाई यहाँका जनताले जिताउँछन् भन्ने विश्वास थियो।
हो, एकदम। त्यसैले पनि म अझ विश्वास चाहिँ जिम्मेवार हुनु परेको छ, किनभने उहाँले अत्यन्त विश्वासका साथ उहाँले उठ भन्नुभएको हो। मैले रहरले म उठ्छु उठ्छु भनेर मैले हिँडेको होइन। मैले पार्टीमा गएर पनि कोही उठ्नुहुन्छ भने म छोड्छु, तपाईँहरू उठ्नुहोस्, अरूलाई म पालो दिन्छु, मैले मात्रै किन दोहोऱ्याउने भन्दाखेरि एक स्वरले।
कुरा गरौँ पहिलो कार्यकालकै।
हजुर
पहिलो कार्यकालमा चुनावभन्दा अगाडि यो एउटा काल्पनिक कुरो गरौँ, म यो चुनावमा उठ्छु, मैले हारेँ भने मेरो ठाउँमा नयाँ मान्छे आउँछ।
हजुर हजुर हजुर।
मैले यो कार्यकालमा थाँती राखेका केही त्यस्ता योजनाहरू छन् जुन योजना आगामी आउने वडा अध्यक्षहरूले नगरिदिए चित्त दुख्ने खालको त्यस्तो कुनै परियोजना अथवा योजना पहिलेको कार्यकालमा थियो?
होइन, पहिलो कार्यकालमा त यही एउटा नहरै थियो मलाई चित्त दुख्ने, होइन।
एउटा नहर। हजुर।
अब जस्तो यही ज्येष्ठ नागरिक पनि हामीले अब तल हल बनाइरहेछौँ, त्योभन्दा माथि चाहिँ साहित्यिकहरूको लागि भनेर एउटा चाहिँ कोठा हामीले बनाउने, एउटा चाहिँ मिटिङ हल बनाउने, होइन। र त्यहाँबाट चाहिँ नि अब हाम्रो वाडामा थुप्रै साहित्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ, होइन। त्यो काम गरौँला भनेको थियो। एउटा लाइब्रेरी चाहिँ नि बच्चादेखि लिएर गएर बुढापाकासम्म वैज्ञानिक कुरादेखि लिएर चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि अर्थशास्त्री र मतलब चाहिँ नि यो धार्मिक कि पुस्तकहरू रहने खालको र यो चाहिँ नि नेटद्वारा पनि ज्ञान हासिल गर्न सक्ने खालको लाइब्रेरी खोल्ने इच्छा थियो। त्यो त अझ रहन्थ्यो होला नि त, भाग गर्थ्यो गर्दैन थियो।
अन्य कुनै क्रमागत अथवा छुटेका योजनाहरू?
होइन, क्रमागत योजना थुप्रै छ नि, जस्तो यही बाटो छ नि तपाईँको बसपाराबाट आउने बाटो, यो त क्रमागत छुटेको हो, होइन। यो त्यतिखेर गर्न नसकेको हो पैसाको अभावले, यो गर्न पर्ने एकदमै दायित्व थियो। यही चोकबाट त्यो पञ्चमुखी चोक जाने बाटो जुन चाहिँ अब हामी त्यही बाटोमा वडा कार्यालय बसेका छौँ, त्यो बाटो अत्यन्त तपाईँले देख्नुभएको छ, खाल्डाखुल्डी छ, यो बनाउनु पर्ने अत्यन्त जरुरी छ, यो त छ नि त। यी लगायत अरू थुप्रै बाटाघाटाहरू चाहिँ नि हाम्रा, जस्तो चाहिँ नि केसलिया रोडमा हामीले पिच गऱ्यौँ, तपाईँको चाहिँ नि नाला बनाएको छैन, यो थुप्रै योजनाहरू छन् नि।
यो मरिक टोल र राम टोल हाम्रो वडा नम्बर 11 को यो अव्यवस्थित छ।
हजुर हजुर। अनि यस्तो हो, रामटोल चाहिँ तपाईँको चाहिँ नि ऐलान जग्गा होइन, उहाँहरूले आफ्नो चाहिँ नि निजी जग्गा बस्नुभएको छ। त्यहाँ चाहिँ नि अब हामीले मैले भने अब त्यो हामी नहरलाई त्यहाँनिर हामी नाला बनाउँदैछौँ, नाला बनाएर हामीले त्यो नहरलाई व्यवस्थित गऱ्यौँ भने त्यहाँ हेर्न लायकको बन्छ नै, त्यो उहाँहरूको निजी सम्पत्ति हो, हामी हटाउन पनि सक्दैनौँ। अब व्यवस्थित त्योभन्दा बाहेक गर्न पनि सक्दैनौँ। उहाँहरूलाई चाहिँ नि अब हामीले गर्ने सहयोग भनेको चाहिँ नि अब जुन प्राविधिक सहयोग हो त्यो त गर्छौँ नै। अब अव्यवस्थित भनेको चाहिँ मरिटोल हो। मरिटोललाई चाहिँ अब मलाई लाग्छ रामकृष्णकै पालामा होला, उहाँहरूले चाहिँ नि यो गुद्री, पुरानो गुद्रीमा उहाँहरू बस्नुहुन्थ्यो, त्यहाँबाट यहाँ ल्याएर चाहिँ घर बनाएरै राखेको हो। त्यतिखेर 30 कि 32 घरको छ आँकडा छ त्यतिखेर, त्यतिलाई व्यवस्थितसँगले राखेको त्यहाँ। तर पछि के हुँदै गयो भने उहाँहरूका छोरा पनि बढ्दै जानुभयो, अब त्यहाँ बाक्लो बस्ती हुँदै गयो, छोरीको बिहा गरेपछि ज्वाइँहरूलाई पनि त्यहाँ राख्ने चलन छ, कैयौँको त्यहाँ ज्वाइँहरू बस्नुभयो, कतिका त सम्धि सम्धि नै आएर बस्नुभयो रहेछ। त्यसो गर्दा अहिले झन्डै चाहिँ नि 125 घर परिवार भएको छ। त्यो चाहिँ कस्तो भयो भने पहिला 3टा कोठा दिएकोमा अब 3 परिवार त्यहीँ भयो, अव्यवस्थित भयो नि त। अनि उहाँहरूले आफैले पनि घर बनाएर बस्न थालिदिनु भयो त्यहाँ। पहिला जुन घर हामीले बनाएर दिएका थियौँ त्योभन्दा बाहेक उहाँहरूले आफै बनाएर बस्दै बस्दै गइसकेपछि चाहिँ हिँड्ने बाटो 3 फुट छ, अब चाहिँ नि घरै घर छ, होइन। अनि कस्तो छ भने केही साथीहरूले अब आफ्नो घर घडेरी के पनि किन्नु भइरहेछ, तर उहाँलाई के छ भने हामी यहाँ छोडेर गयौँ भने भोलि सेवा सुविधा नपाउन सकिन्छ, अब भोलि राहत पाउने कुरामा यहाँ बसिरह्यो भने केही न केही पाइन्छ भन्ने पनि सोच छ। अब त्यो एउटा मानसिकतै कुरा भनौँ न। र अब हामीले त्यो बिचमा गर्न पनि खोजेको, हामीले एउटा सार्वजनिक शौचालय बनाउँ त भनेर एउटा बजेटसहित लिएर गएको, अब त्यो जाने ठाउँ पनि छैन, त्यति छ। त्यसले गर्दाखेरि त्यसलाई त्यहाँ व्यवस्थित गर्न अलिक गाह्रो छ। अब हाम्रो चाहिँ अब के हो भने मैले यो पहिला अब हाम्रो भीमजी हुँदा पनि मैले एउटा प्रस्तावै लिएर गएको थिएँ, उहाँहरूलाई 2 बिघा जग्गा किनौँ, 5 देखि 7 धुरका दरले सबैलाई उहाँहरूकै नाममा दिउँ, होइन। बरु त्यसबाबत उहाँहरूलाई सबैलाई जागिर दिएको छ हामीले, केही हामी चाहिँ नि किस्ताबन्दीले त्यो साउ रकम चाहिँ बिस्तारै कट्ने गरी लिउँ, घर चाहिँ हामी फ्री बनाइदिउँ, त्यसपछि सम्पत्ति नै उहाँहरूको भयो होइन। त्यो हाम्रो चाहिँ नि अहिले लगाएको 3 करोड पैसा पनि 20 वर्षमा उठ्छ होइन। र यो अहिले चाहिँ 17 कट्ठा जुन जग्गा छ त्यो त्यतिखेरको मूल्याङ्कनमा, आजभन्दा 4 वर्ष अगाडिको कुरा हो, मूल्याङ्कनमा लगभग 17 करोडको सम्पत्ति हामी लिन्छौँ। त्यसलाई भोलि चाहिँ कुनै बाल उद्यान अथवा कुनै चाहिँ पार्क होइन, अथवा त्यतिखेर यो गुद्री थिएन त्यो गुद्रीलाई पो सार्ने हो कि भनेर मैले यो एउटा खालको प्रस्ताव लगाएको थिएँ। अब त्यतिखेरको हाम्रो नेतृत्वहरूले त्यति धेरै त्यो पैसा छुट्याउने कुरामा सहयोग गरिदिनु भएन, नभए यो अहिले पनि सकिन्छ। त्यो अहिले त्यतिखेर 3 करोड लाग्थ्यो, अहिले धेरै लाग्यो 5 करोड लाग्छ। हामीले रिङ रोडसँग जोडिएको जग्गा खोज्यौँ भने र त्यहाँ हामीले 2 बिघा जग्गा किन्यौँ भने उहाँहरूलाई सार्न सकिन्छ। उहाँहरू मलाई लाग्छ जान पनि तयार हुन्छ। मैले 2-4 जनासँग कुरा पनि गरेको थिएँ, त्योभन्दा अर्को उपाय छैन। त्यहाँबाट कि त त्यही गर्नु पऱ्यो होइन। अब हामीले लखेटेर खेद्ने कुरो त भएन, किनहरू हामीले लगेर त्यहाँ लगेर राखेको छ। त्यसले गर्दाखेरि व्यवस्थित गर्ने उहाँहरूलाई गर्नुपर्छ र त्यो गर्ने उपाय भनेको त्यो मात्रै हो। अब यसपालि चाहिँ नयाँ नेतृत्व हुनुहुन्छ होइन, अब यसैपालि हामीसँग बजेट पनि छैन, त्यस कारण यो मैले प्रस्ताव परिषदमा पनि लगिनँ।
यो मरिक टोलमा कति घर परिवार छ?
अब 100 घरभन्दा अलिअलि माथि नै हुनुहुन्छ, 90 परिवार सङ्ख्या
घरको सङ्ख्या लमसम, परिवार सङ्ख्या त्यति छन्।
100 घर परिवार सङ्ख्या हुनुहुन्छ उहाँहरू।
अब यसलाई व्यवस्थित गर्नको लागि कस्तो किसिमको यो कार्यकालमा योजना बनाउनु भएको छ?
अब यो कार्यकालमा अब यसपालिको आर्थिक वर्षमा चाहिँ हामीले त्यो लगेनौँ, मैले आफै जानेर लगेँ, किनभने यसपालि पनि हाम्रो चाहिँ बजेट चाहिँ अब हामीले सोचे जस्तो छैन, सानो बजेट छ।
अघिल्लो कार्यकालमा सकिएन।
अनि फेरि नयाँ नयाँ अब मेयर उपमेयर हुनुहुन्छ होइन, मैले अलिअलि कुरा बुझेको छु, उहाँहरूलाई पनि बुझाउनु जरुरी छ। त्यसले गर्दा अर्को चाहिँ आर्थिक वर्षमा म यो फेरि योजना लिएर जाँदैछु होइन। र हामी चाहिँ यही कार्यकालभित्र उहाँहरूको सहित सहमति लिएर, त्यो घोक्रे ठ्याक लाएर होइन, उहाँहरूको सहित सहमति लिएर उहाँहरूलाई हामी व्यवस्थित गर्छौँ। किन नभए उहाँहरूलाई पनि समस्या छ, भोलि के आगै लाग्यो भयो दमकल जान सक्दैन, खानेपानी लगिदिउँ जान सक्दैन, बाटो बनाइदिउँ 3 फुटको गल्ली छ। अनि अब त फेरि के भयो भने पहिला यता उहाँहरूको भन्दा दक्षिणपट्टि ठुलो पोखरी थियो, पानी जति पनि त्यहाँ जम्मा हुन्थ्यो। अब त्यहाँ छेउमा चाहिँ नि गोल्डेनले चाहिँ नि अस्पताल बनायो, यता बस्ती बढ्दै गए, अब त्यो जग्गा चाहिँ होचो छ, उठाउन पनि सकिने अहिले अवस्था छैन, सबैका घर बनाएको छ, कसरी उठाउने? त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले एकै ठाउँमा नभए नि 2-3 च्याप्टरमा पारेर भए पनि एकै ठाउँमा चाहिँ जग्गा पाइएन भने कसैलाई चाहिँ नि अब यही 11 नम्बरमा, कसैलाई 6 नम्बरमा होइन, अब उहाँहरूलाई पनि सुविधा हुने किसिमले बाटोको सुविधा भएको ठाउँमा हामीले चाहिँ नि व्यवस्थित गरेर उहाँहरूलाई सार्यौँ भने त्यो उहाँहरूको लागि पनि उपयुक्त हुन्छ होइन, र हाम्रो लागि पनि उपयुक्त हुन्छ। र भोलि कसैले हेर्दा पनि मानौँ विदेशीहरू नै आएर हेऱ्यो भने पनि अब काम लागेको छ उहाँहरूलाई, उहाँहरूको घरको अवस्था त्यस्तो छ, हामीलाई किसिमको चाहिँ लाजमर्दो कुरा पनि छ नि त, यसलाई चाहिँ हामी पुरा गर्न सक्छौँ।
यो यहाँको प्रतिबद्धता पत्रमा पर्यटकीय स्थलको पार्कको उल्लेख भएको छ, जुन कार्य सुरु भइसकेको छ।
हजुर।
कहाँनिर यसको काम सुरु हुँदैछ, कति क्षेत्रफलमा हुँदैछ?
होइन, पर्यटकीय भन्नाले हाम्रो वडामा गर्ने भनेको चाहिँ एउटा त्यही हो, यो हामीले पर्यटकीय स्थल भनेर हामीले नहरलाई नै उपयोग गर्न खोजेको, नहरको पश्चिम भागलाई एउटा हो होइन। अब एउटा चाहिँ त्यही मरिक बस्तीलाई हामीले सार्न सकेको खण्डमा त्यहाँ 17 कट्ठा जग्गा छ, त्यो एउटा राम्रो पार्क बजारको छेउमा राम्रो पार्क बनाउन सक्छौँ, त्यो गऱ्यौँ भने हामीलाई हुन्छ। अब थोरै जग्गा छ, यो तल पाञ्चाली मोडमा पनि 17 साह्रै थोरै छ, अस्ति अमी लगेर हामीले हेऱ्यौँ, यो जग्गा खोजी गर्दैछौँ। अब यस्तो उपयुक्त जग्गा भेटेको ठाउँमा हामी त्यस्तो चाहिँ यो कार्यक्रम गर्छौँ।
यस वडाको वातावरण तथा सरसफाइलाई प्रभावकारी बनाउनको लागि कस्तो किसिमको कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर। अनि यो वातावरणलाई प्रभावकारी बनाउन चाहिँ अब यो वडा नम्बर 11 मात्रै होइन, सिङ्गो बिराटनगरले ल्याउनुपर्छ। र यो ल्याउन नगरपालिकाको मात्रै भर चाहिँ वडावासीले पनि पर्नुहुँदैन भन्ने कुरा चाहिँ आग्रह छ। हामीले यसको लागि सबभन्दा पहिला टोल सङ्गठनहरूलाई सक्रिय बनाउनुपर्छ। हामीले जस्तै म हाम्रै वडाको उदाहरण दिन्छु, हाम्रो वडामा 27वटा टोल सङ्गठन छ। अब आधा उधी त क्रियाशीलै हुनुहुन्छ, आधा अलि हुनुहुन्न। उहाँहरूलाई क्रियाशील बनाउने र यो वास्तवमा हामी नगरपालिकाले बढार्दै जाने, अब चाहिँ वडावासी मै पनि वडावासी हुँ, मैले चाहिँ लगेर चाहिँ फेरि त्यो नालामा फोहोर फाल्दै जाने हो नि सफा हुँदैन।
मेरो दायित्व पनि मैले पुरा गर्नु पर्यो, नगरपालिकाको दायित्व पनि नगरपालिकाले पुरा गर्नु पर्यो। त्यसो गऱ्यो भने एउटा सरसफाइ हुन्छ। अब अर्को बोट बिरुवा रोप्ने कुरा, जसको जग्गा अलिकति छ सबैले बोट बिरुवा रोप्नु पर्यो। अब अर्को हामीले नहरमा बोट बिरुवा रोप्ने भनेकै छौँ, त्यो रोप्छौँ नै। र अलिक ठुला बाटा भएका ठाउँमा चाहिँ धेरै ठुल्ठुला रुख होइन, पोथ्रे खालका रुख हामीले चाहिँ ठुल्ठुला बाटाको दायाँ बायाँ अथवा एक साइडमा बिजुलीको पोलहरू गएको छ भने अर्को साइडमा हामीले बिरुवा रोप्यौँ भने एउटा वातावरणलाई पनि हामीलाई चाहिँ नि सहजता हुन्छ। र सरसफाइको कुरा त हामी सबै मिल्नुपर्छ। जस्तो अहिले भनौँ हामीले भर्खर जितेका छौँ होइन, म त पुरानो हुँ, हाम्रा चारैजना सदस्यहरू नयाँ हुनुहुन्छ। अब चाहिँ नालाहरू फोहोर भयो भनेको छ, नाला सफाइ भएन भनेको छ। अहिले हामीले वडाकै बजेटबाट पनि नालाहरू सफा गरिरहेको छ र हाम्रा सदस्यहरू भरमुख ढङ्गले खटिरहनु भएको छ, सफा गरिरहेका छौँ। तर अब सफा हामीले एकचोटि गर्ने हो, बाँकी के हो भने बाँकी समय चाहिँ के छ भने वडावासीले नै गरिदिनु पर्यो होइन। मेरो चाहिँ आग्रह छ, तपाईँको सञ्चार माध्यम अनुसार पनि म आग्रह गर्न चाहन्छु, हामी वर्षमा एकचोटि हामी सफा गरिदिन्छौँ, बाँकी यहाँहरूले चाहिँ सफा गरिदिनु पर्यो। त्यसो गऱ्यौँ भने हाम्रो वडा चाहिँ सफा हराभरा सधैँ हुन्छ।
यो हाम्रो प्रतिबद्धता पत्रमा पशुपालन र कृषिको कुरा गरिएको छ।
हजुर हजुर
बिराटनगर महानगरपालिकाको वडा नम्बर 11 भनेको सहरी क्षेत्रभित्र पर्ने हो।
हजुर।
के यो पशुपालन र कृषि सम्भव छ वडा नम्बर 11 मा?
होइन, पशुपालन चाहिँ यस्तो हो, अब अहिले चाहिँ अब हाम्रो वडामा कमै छन् होइन, त्यस्तो व्यक्तिगत रूपमा पालेको छ, दुई चार चारवटा गाई पालेका छन्। अब कोही इच्छुक हुनुहुन्छ भने त हामीले त्यसलाई चाहिँ नि अब टेवा त दिन पऱ्यो नि त। कोही इच्छुक हुनुहुन्छ नि हामी गर्छौँ भनेको एउटा कुरा हो। अब कृषिको कुरा चाहिँ मलाई के लागेको भने वास्तवमा अहिले चाहिँ घडेरीका नाममा घडेरी बेच्ने, खेतीयोग्य जमिनलाई चाहिँ सब घडेरी बनाइदिने, अनि घर पनि नबनाउने, खेती पनि नगर्ने, त्यो चाहिँ छ मेरो वडामा पनि छ। अनि मैले चाहिँ के भन्न खोजेको भने त्यो जग्गा जसले घर बनाउँदैन, घर बनाउन आउँदैन, त्यहाँसम्म ती जग्गाहरू हामी कमाउन त, जसको पेसा व्यवसाय छैन, एउटा पेसा व्यवसाय नै भयो नि, त्यसलाई हामी वडाले चाहिँ मद्दत गरिदिन्छौँ होइन, दुईचोटि जोतिदिन्छौँ, बिउ दिन्छौँ, बाँकी कमाएर खाए त भयो नि त। यो एउटा कार्यक्रम चाहिँ ल्याउन खोजेको, यसपालि चाहिँ अब ढिलो भयो। अब हामी चाहिँ नि अब चुनाव आउँदा आउँदै बिउ राख्ने बेला गइसकेको थियो होइन। र आउने साल चाहिँ हामी वास्तवमा थुप्रै जग्गाहरू हाम्रो वडामा पनि प्रति जग्गा रहेको अवस्था छ। अब त्यो जग्गाहरूलाई चाहिँ युज गरौँ, बरु समूह बनाएर नि त, टोलवासीहरू मिलेर उहाँहरूले गर्नुहुन्छ अथवा समूह मिलाएर उहाँहरूले गर्नुहुन्छ भने उहाँलाई हामी जोताइ बापतको पैसा र बिउ हामी चाहिँ नि अनुदानमा दिने, बाँकी काम उहाँहरूले गर्नुहुन्छ होइन। एउटा अर्को चाहिँ हाम्रो पश्चिमतिर चाहिँ वडाको पश्चिम भाग रिङ रोडको दायाँ बायाँ चाहिँ हाम्रा खेती अब थोरै भए पनि छ, त्यस्तो धेरै चाहिँ छैन, जस्तो 19 नम्बर 18 नम्बर जस्तो धेरै छैन, थोरै छ। अब त्यहाँ हामीले केही चाहिँ हामीले सहयोग गर्नुपर्ने भयो भने उचित सहयोग गर्छौँ भने हो।
यस वडामा कस्ता कस्ता समस्याहरू देख्नु भएको छ?
अनि यो
मुख्य रूपमा बुँदागत रूपमा मुख्य रूपमा भन्नुपर्दाखेरि
समस्या चाहिँ अब सबै खालका हुन्छन्। अब स्थानीय निकायले हेर्ने समस्या अनि सबै खालका छन्। अहिले अधिकार पनि त्यस्तै दिएको छ होइन। अब मुख्यतः अब बाटोघाटोकै हुँदो रहेछ, सहर बजारमा बाटाघाटा चिल्ला हुन्, राम्रा हुन् भन्ने सबैको चाहना हुन्छ होइन। अब त्यो एउटा चाहिँ देखिने समस्या भयो। अब अर्को भनेको चाहिँ नि अब हामीले बालबालिकालाई पढाउने कुरा, किनभने त्यो चाहिँ बिस्तारै देखिने कुरा हो। अहिले हामीले पढायौँ भने त्यसको प्रतिफल चाहिँ 20 वर्ष पछाडि मात्रै पाइन्छ। त्यो चाहिँ बिस्तारै देखिने कुरामा पनि हामीले लगानी गर्नुपर्छ। त्यसमा नि हामी दत्तचित्त भएर लागेका छौँ, किन कोही पनि छोराछोरीहरू पढ्नबाट वञ्चित नहुन् भन्ने हाम्रो चाहिँ त्यहाँ चाहिँ ध्यान पुगेको छ र एउटा पढ्ने खालको स्कुलको वातावरण पनि हामीले बनाएका छौँ। र यदि कसैले त्यहाँ पनि सहयोग गर्नुपर्छ भने त्यहाँ पनि जस्तो दुई तिनवटा बच्चा त मैले पढाइरहेको छु अहिले, उसको चाहिँ नि के हो भने अरू लुगासुगा के के गर्नुपर्छ, ल तिम्रो नानी म भने त्यस्तै म डुल्दाखेरि चाहिँ भेटेका नानीहरू बाबुआमाको आर्थिक अवस्था कमजोर हुनेहरूलाई र त्यो गरिदिन्छु मैले पनि भनेको छु। म जस्तै अरू पनि दुई चारजना मनकारीहरूले त्यसरी गर्नुभएको छ। त्यो एउटा अभियान पनि हामी चलाइन्छौँ होइन।
अहिलेसम्म कतिजनालाई गर्नुभएको छ यहाँले?
मैले अहिले चाहिँ दुईजनालाई गरेको छु। एउटा त यही बिकेबिएममा गरिदिएँ होइन, तिनजना पनि थियो। एउटा बिकेबिएममा चाहिँ नि मैले चाहिँ नि एउटा अब कस्तो रहेछ भने बुवा विदेश जानुभएछ, आमा यहाँ छोराछोरी लिएर बस्नुभएको, तपाईँलाई कहानी सुनाइहालेँ, हाम्रो एउटा कहानी हो। अब उहाँबाट आएपछि बुवा आमाको सम्बन्ध विच्छेद भयो, छोराछोरीले पढ्न पाएन, फिस तिर्नलाई एक वर्षको बाँकी रहेछ। अनि अब छोरोले नै गरेर त्यो बच्चाले गरेर उजुर हाल्यो, नगरपालिकामा म न्यायिक समितिको सदस्य पनि हुँ, मैले पढ्न पाऊँ भनेर। बाबुआमालाई झिकाउँदा बाउ मसँग केही नै छैन, म चाहिँ विदेशबाट जति पैसा लिएर आएँ आमाले लिएर अब चाहिँ लागिदिनु भयो नि त होइन भन्ने बाबा। अब आमा त अर्कैसँग गइसकेपछि जिम्मेवारी नै भएन, अनि के गर्ने?
भनेर दुईवटा बच्चाहरू छन्, लु एउटा बच्चा म पढाउँछु, एउटा बच्चा तपाईँ पढाउनुहोस् भनेर मैले त्यो बाउसँग सेयरिङ गरेर त्यो पनि मैले काम गरेँ होइन। त्यसले गर्दा त्यो अरू पऱ्यो भने अरू पनि गर्नुपर्छ, कसैलाई अनुरोध गरेर पढाइदिनुपर्छ, कसैलाई गोजीकै पैसा हालेर पढाइदिनुपर्छ, त्यो हाम्रो दायित्वभित्रको कुरा हो नि त। त्यसले गर्दा अब त्यो चाहिँ नि हामी गर्छौँ। एउटा यी नर्नेको बच्चा एउटालाई मैले पढाइरहेको छु होइन। त्यसले गर्दाखेरि यो अरूले पनि गरेका छन्, यो गर्नुपर्छ, यो गर्नुपर्छ। र यसरी हामीले भोलि पर्सिका चाहिँ नि प्रतिफल देखिनेहरूलाई पनि हामीले गर्नुपर्छ। जस्तैहरू वातावरणको कुरा गऱ्यौँ, केही वर्षमा देखिने हो त्यो, त्यसमा नि हामीले खर्च लगानी गर्नुपर्छ। बाटो चाहिँ तुरुन्तै देखिने रहेछ, खाल्डो पऱ्यो त्यहाँ गिटी पुरिदियो भने तुरुन्तै देखिन्छ। यी चाहिँ बिस्तारै देखिने कुरा हुन्। वातावरणले हामीलाई स्वास्थ्यसँग जोडिन्छ, अब भविष्यसँग चाहिँ नि जोडिने अब बालबच्चाहरू भए होइन। अब हामीले ज्येष्ठ नागरिकलाई पनि माया गर्नुपर्ने छ, त्यसो भएकोले हामीले भवन बनाएको छौँ। अब मेरो सोच के छ भने ज्येष्ठ नागरिकलाई पनि अब यो उद्घाटन गरिसकेपछि बिहानको समयमा योगा गर्ने, त्यहाँ बुढाबुढीलाई पनि गराउने, केटाकेटीलाई पनि गराउने, त्यो एउटा योगाको टिचरै राखिदिने। दिउँसो 2 देखि 3 घन्टा उहाँले कति भन्नुहुन्छ त्यो समय त्यो भजन कीर्तन मात्रै गर्ने होइन, त्यहाँ चाहिँ आज बुढाबुढीहरूले हिजो जानेका कलाकारिताहरू चाहिँ प्रस्तुत गर्न लाउने, भोलि तपाईँको चाहिँ धार्मिक कुराहरू भन्न लाउने, पर्सि कुनै महात्माहरूलाई ल्याएर ज्ञानका कुराहरू, धार्मिक ज्ञानका कुराहरू भन्न लाउने, एउटा विषयगत भनौँ न, जसरी पढाइ हुन्छ स्कुलमा त्यो खालको विषयगत ढङ्गले चाहिँ नि हामी 6वटा दिन शनिबार बिदा गर्ने, किनभने उहाँहरूका छोराछोरी त्यहाँ त्यहाँको छुट्टी हुन्छ, ती रमाउनुहुन्छ। र 6वटा दिन चाहिँ 6वटा क्लास 6 किसिमका गर्ने मेरो योजना छ। त्यो हामी यो साउन भदौदेखि सुरु गर्छौँ। यो पनि मेरो एउटा लक्ष्य हो।
सुकुम्बासीको समस्या अरू कहाँ कहाँ छ यस वडामा?
सुकुम्बासीको समस्या अलिकति दुई चार घर यहाँ नगरमा छ, अनि त्यसबाट त्यो धुधुवाको चाहिँ जुन बाटो अब बाटो बनेर आउँदैछ, अब त्यहाँ चाहिँ लगभग 10वटा घर चाहिँ सुकुम्बासीको समस्या चाहिँ अब एकदम नगरी नहुने छ। समस्या त अन्त पनि छन्, अब कोही अब डेरामा बस्नुभएको छ, कोही अर्का घरमा बस्नुभएको छ होइन, समस्या त अलि धेरै छन्। तर पनि अहिले तत्काल हामीले चाहिँ सम्बोधन गर्नुपर्ने भनेको चाहिँ नगरमा दुई चार घर र 10वटा घर चाहिँ त्यो चाहिँ हाम्रो धुधुवाको छेउमा अब त्यो छ, त्यसलाई चाहिँ सम्बोधन हामीले गर्न आवश्यक छ। अब त्यो सजिलो पनि छैन, तर नगरी पनि भएको छैन, अब त्यसलाई सल्लाहले हामी गर्छौँ।
सम्भावनाहरू के के छन् हाम्रो यस वडामा, वडा नम्बर 11 मा?
अब सम्भावना नभएको त कुनै चिजै हुँदैन हेर्नुहोस् है। अब सम्भावना हामीले देख्नु पनि पर्छ, अब त्यसो भए भने हामी पनि अगाडि बढ्दैनौँ। त्यसले गर्दा अब सम्भावनै सम्भावना छ यहाँ। अब यो एउटा वार्ड भनेको बस पार्क भएको वार्ड हो। यहाँ चाहिँ बाहिरबाट आउनेहरू धेरै बस पार्कै ठोकिनुहुन्छ। बस पार्कका आसपासमा धेरैहरू होटल छन्, होटल व्यवसायीहरू यहाँ आउने हुनाले हाम्रो व्यापारको कुरा पनि सम्भावना चाहिँ राम्रै छ होइन। पर्यटकीयहरू पनि आउने जाने भनेको नै छ। अब हाम्रो चाहिँ नि यो वास्तवमा वार्ड भनेको चाहिँ नि 1900 वटामा एउटा केन्द्रबिन्दु पनि हो होइन। त्यसले गर्दा महेन्द्र चोक नजिकै छ, बजार नजिकै छ। त्यसले गर्दाखेरि चाहिँ नि यो वार्ड चाहिँ नि हर किसिमका मानिसहरू आउने बस्ने जाने भएको हुनाले एउटा सम्भावना यो छ। अर्को कुरो अब हामीले अघि मैले भने शिक्षा क्षेत्रलाई पनि यसलाई अब शिक्षित वडाको रूपमा हामीले विकास गर्न सक्छौँ होइन। अब नमुना वार्ड बनाउने कुरामा पनि अब म हाम्रो 1900 वटामा नमुना वार्ड चाहिँ यसलाई बनाउनु त भनेर लबिङ गरिरहेको छु, किनभने यो बिचको भाग छ, सानो चिटिक्क परेको वार्ड पनि छ। अब अहिले कस्तो छ भने उपमेयरले पनि यही वडाबाट जितेको छ, अब मेयर साहब पनि यही वडामा बस्न खोज्दै हुनुहुन्छ, घर पाउँदै हुनुहुन्छ होइन। म आफै पनि छु। अब हाम्रो मन पनि मिलेकै छ, पार्टी नमिले पनि। त्यसो भएकोले यसलाई एउटा नमुना वार्ड बनाउन सक्यौँ भने अब चाहिँ नि के छ भने अब हाम्रो चाहिँ नि गुद्री पनि यही वडामा छ होइन। अब हाम्रो मेयर साहबको 82 बिघा जग्गा पनि यही वार्डमा छ। भोलि उहाँले पनि के के गर्छु भनेर के के अस्ति सुनाउँदै हुनुहुन्थ्यो व्यापारिक कुराहरू, त्यो गरिदिनु भने अब त्यसले गर्दाखेरि यो सम्भावनै सम्भावना भएको हाम्रो वार्ड हो। यही वार्डबाट सुनसरी जान सकिन्छ, तपाईँको चाहिँ नि कोशी पुलसम्म जाने बाटो यही वडामा छ। त्यसले गर्दा सम्भावनाहरू धेरै छन्, हर तरहको सम्भावना हामी यो वार्डबाट भोलि लिन सक्छौँ।
अब वडा कार्यालयको अलिकति कुरा गरौँ। वडा कार्यालयमा उपलब्ध सेवा सुविधाहरू यहाँको वडावासीलाई कतिको जानकार छन् ती सेवा सुविधाहरू?
हजुर होइन, जानकारी त अब सबै वडामा अब आइरहनुपर्छ, काम चाहिँ नि परिरहन्छ, उहाँहरू जानकार नै हुनुहुन्छ होइन। यसमा जानकार नहुने त भन्ने कुरै भएन, सबै जानकार, किन सबै काम त यहीँ हुन्छन्। अब कर तिर्ने काम यहीँ हुन्छ, हरेक किसिमका सिफारिस लिने काम यहीँ हुन्छन् होइन। अनि अब यो विकास निर्माणको कुराहरू माग गर्ने ठाउँ यहीँ हुन्छ, अहिले नगरपालिका कहीँ जानु पर्दैन। त्यसले गर्दा सबै जानकारै हुनुहुन्छ र म नियमित बस्छु पनि, म आफै पनि बस्छु। हाम्रा सदस्यज्यूहरूलाई पनि अब यो 1900 वडामा मैले चाहिँ सदस्यहरूलाई छुट्टै कोठा बस्ने ठाउँ दिएको मैले देखाएको छुइनँ। मैले चाहिँ मेरो अघिल्लो कार्यकालमा पनि मैले त्यो व्यवस्था गरेका थिएँ, अहिले पनि गरेको छ।
र सदस्यज्यूहरूलाई पनि जिम्मेवारी बाँडफाँड गरेको छ र आफ्नो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहोस्, तपाईँहरू पनि त्यत्तिकै चुनावमा गएर भोट जितेर आउनुभएको छ र यी कामहरू हामी गऱ्यौँ भने भोलि तपाईँहरू पनि भोलिका चाहिँ वडा अध्यक्ष उम्मेदवार तपाईँ हुनुहोला होइन भनेर चाहिँ मैले त्यसरी भनेको छु। उहाँहरू पनि लाग्नुभएको छ, गर्नुभएको छ र सेवा दिने कुरामा कुनै पनि हाम्रा जनताहरू निराश भएर अब सबै कुरा पुरा गरेर आउनुभएका कुराहरूलाई चाहिँ निराश भएर जानु नपरोस् भन्ने आशयको साथ हामी लागि परेका छौँ।
भनेपछि सम्पूर्ण वडावासी वडा कार्यालयबाट उपलब्ध सेवाप्रति जानकार छन्, उनीहरूले कुनै सेवाको लागि भौतारिनु परेको छैन।
जाना गर्नुहुन्छ। पर्दैन। अब नबुझेर कोही कोही एका दुई अब चाहिँ हुन्छ नि त, अब अपवादको रूपमा अब त्यस्तो हुनसक्छ होइन। अब नभएदेखि त्यस्तो पर्दैन, हामी सोधेर पनि काम गरिदिन्छौँ।
यस वडा कार्यालयबाट वडावासीले पाउनुपर्ने सेवा सुविधाहरू कस्ता कस्ता छन्?
अनि यसबाट पाउने सेवा सुविधा भनेर त अब धेरै त अब भनौँ न नागरिकताका सिफारिस भए, जग्गाका अब चार किल्ला भनौँ होइन, अब अनेक अब जुन जुन काम पर्छ अब चाहिँ नाता प्रमाणित सबै सेवा सुविधा सबै खालका चाहिँ नि सिफारिसहरू नै हुन्छन् होइन। अब त्योभन्दा बाहेक अब चाहिँ झैँ झगडा भयो भने अब त्यो मिलाइदिने काम पनि हामीले गर्नुपर्छ। सात सिमनाको झगडा भयो, घर परिवारको झगडा भयो, छिमेकीसँगको झगडा भयो होइन, यी कुराहरू पनि हामी चाहिँ नि अब मिलाइदिन्छौँ। अब मिल्नेछन्, अब मिल्न नसकेका त हामी पठाइदिन्छौँ अदालततिरै अथवा चाहिँ नि अब नगरपालिका हाम्रो एउटा कानुन शाखा भन्ने छ, त्यो मार्फत न्यायिक समितिमा पनि जान्छन् होइन। तर अब म आफै न्यायिक समितिको सदस्य पनि हिजोसम्म भएको कारणले अब मलाई एउटा अनुभव पनि छ। म धेरै मुद्दाहरू चाहिँ नगरपालिका हाम्रो वडाको जाँदैन पनि होइन, नसक्ने बरु उता चाहिँ नि अब प्रहरीकातिर जाने प्रहरीकातिर जान्छ, सिडिओ कार्यालय जाने सिडिओ कार्यालय जान्छ। अब हाम्रो अब कार्यक्षेत्रभन्दा बाहेकको त हामीले जबरजस्ती पनि गर्नु हुँदैन। अब लेनदेनको छ भने हामीले अदालत पठाउनै पर्छ, किनभने कि उहाँहरू बिचमा मिल्यो भने मिल्यो भने हाम्रो निर्णय गर्ने अधिकार चाहिँ फौजदारी यो चाहिँ आर्थिक हुँदैन, त्यसले गर्दा हामीले पठाउनै पर्छ। र त्योभन्दा बाहेक हामीले सकेसम्म यहीँ मिलाएर हामी चाहिँ पठाउने प्रयत्न गर्छौँ र गरेका पनि छौँ।
यस वडा कार्यालयले सेवाग्राही सन्तुष्टि सर्वेक्षण कार्यक्रमहरू गरिरहेको छ।
अब हामी चाहिँ अब जस्तो बेला बेलामा कार्यक्रम पनि गर्छौँ, सबै टोल सङ्गठनका अध्यक्ष या प्रतिनिधिहरूलाई बोलाएर हामी यो खालको समीक्षा पनि गर्छौँ। जस्तो मैले चाहिँ अस्ति निर्वाचनमा जानुभन्दा पहिला 5 वर्ष काम मैले के के काम गरेँ, कस्ता कस्ता काम गरेँ भनेर एउटा समीक्षा गोष्ठी जस्तो राखेको थिएँ मैले।
त्यो त यहाँको कार्य भयो। जस्तै सेवाग्राहीको सन्तुष्टिको कुरा गर्दाखेरि
त्यो त्यहाँसम्म गरेँ। अब सन्तुष्टिको कुरा त्यहाँ आउँछ नि त, जस्तो सन्तुष्टि छैन त्यहाँ व्यक्त गर्छ नि त होइन। अब सेवाग्राहीलाई नै राखेर हामीले त्यस्तो त गरेका छैनौँ, व्यक्ति रूपमा सोधेका छौँ, त्यहाँ आउनेले भन्नुभएको छ भने सन्तुष्ट नहुने त त्यहाँ व्यक्त पनि गर्नुहुन्छ। तर पनि हामीले यस्ता एक वर्षमा जस्तो हिजै पनि योजना छनौटको नाममा आखिर कुरा त सबै भयो नि त, सेवा सुविधाका कुराहरू मान्छेहरूले सेवा पाए कि पाएनन्, अप्ठ्यारो सजिलो के भए, ती कुरा त सबै त्यहाँ आउँछन्, किनभने भेला भएको हुन्छ, त्यो विषयवस्तु नै उठ्छन् नै। त्यसले गर्दाखेरि चाहिँ नि त्यस्तो मलाई एकदम सेवा नपाएर भौतारिएको अथवा असन्तुष्ट भएको त्यस्तो मलाई त्यस्तो चाहिँ लाग्दैन, त्यस्तो धेरै असन्तुष्टि आएको पनि छैन, सन्तुष्ट हुन्छ।
भनेपछि सेवाग्राहीहरू सन्तुष्ट छन्। हाम्रो सरकार तीन तहको, सङ्घीय, प्रदेश र स्थानीय सरकार।
हजुर,
यसमा माथिल्लो तहबाट बाधा अडचन कतिको आउँछ कि आउँदैन?
त्यस्तो बाधा अडचन त त्यस्तो आएको छैन अब हामीलाई होइन। अब हामीलाई अब आशा चाहिँ अलिक बढी धेरै पैसा आउँछ भन्ने हुन्छ, किन विकास निर्माणसँग डढिया हुन्छौँ होइन। अब हामी लबी पनि त्यसै गर्छौँ, अब आउँदा खुसी हुने, नआउँदा यति पनि नेताले गरिदिनु भएन भन्ने त्यो फिलिङ हुनु त्यो व्यक्तिगत छुट्टै हो। तर अब हाम्रो प्रदेशसँगै अब कामको दौरानमा अथवा कार्यक्षेत्र चाहिँ नि को कुरामा अब त्यस्तो झगडा हाम्रो भएको छैन।
जस्तै आज भर्खर बाटो पिच भयो, सरकारी नगराए आफै आएर आफ्नो मनले खनेर हिँडिदिने त्यस्तो गर्ने
हजुर, त्यस्तो पाइँदैन, त्यस्तो पाइँदैन, त्यस्तो गर्न पाइँदैन।
भनेपछि त्यो हिसाबले माथिल्लो तहको सरकारबाट आउने जुन विभागीय अरू कामहरू छ त्यसमा त्यस्तो कुनै किसिमको बाधा अडचन देखिँदैन, काममा सहजता नै छ,
देखिँदैन, कामको सहजता नै छ। अब
सहयोगी छन्।
सहयोगी नै भन्नुपर्छ। अब व्यक्ति रूपमा कस्तो हुन्छ भने अब त्यहाँ पनि अब सरकार त आफै आउँदैन, काम गर्ने मान्छे आउँदाखेरि बेला मौकामा कहिलेकाहीँ अब चाहिँ अब कारणवश उसको ढङ्ग नपुगेर अथवा हाम्रो ढङ्ग नपुगेर सोधपुछमा अलिक तलमाथि भयो, त्यो एउटा कुरा हो। होइन भने त्यस्तो चाहिँ नि अब हेपाइत भन्ने हुन्छ नि त, अब त्यस्तो त हुँदैन।
माथिल्लो तहमा कतिको कुरा सुन्छन्?
अब सुन्न त
वडावासीको, वडा अध्यक्षको, अभिभावकको, वडाको अभिभावकको कुरा कतिको सुन्छन्?
अब माथिल्लो तहमा भन्दा नि अब हामी सङ्घमै त्यस्तो धेरै जाँदैनौँ। अब सङ्घमा प्रतिनिधित्व गर्ने अब सांसद, माननीय सांसदसँग आएका बेला हामीले आफ्ना मागहरू केही छन् भने अथवा हाम्रा यहाँका कुराहरू गर्नुपर्ने केही छन् भने हामी राख्छौँ, उहाँले सुन्नुहुन्छ, कति के पुरा गरिदिनुहुन्छ त्यो उहाँको तहको कुरा हुन्छ। अब प्रदेशमा पनि अब हामी कहिलेकाहीँ केही केही मागहरू लिएर गएका हुन्छौँ, अब केही केही पुरा हुन्छन्, केही केही हुँदैनन् होइन।
यहाँको कार्यकालमा यस्तो घटना कतिचोटि घटेको छ कि छैन?
अनि त्यस्तो मसँग नराम्रो हुने घटना त घटेको छैन
नराम्रो घटना होइन, जस्तै राम्रै घटना उहाँहरू आउनुभयो, यहाँले कुनै समस्या राख्नुभयो, उहाँहरूले सुन्नुभयो, त्यो समस्या सुनेको समस्या उहाँले कार्यान्वयन गर्नुभयो अथवा गर्नु भएन, यस्तो किसिमको।
होइन। त्यस्तो त अब भएका छन्। जस्तो यही स्कुलमा अघि मैले कुरा गरेँ होइन, अब लालबाबु पण्डित आउँदा मैले यो स्कुलमा यस्तो छ चाहिँ नि भवनकै अभाव छ, लौ न यो सहयोग गरिदिउँ भन्दा नि एकचोटि 51 लाख दिनुभयो, एकचोटि 25 लाख पठाइदिनु भयो। त्यही पैसाले गरेको हो नि त, कार्यकाल पो मेरो भयो त, पैसा त सरकारकै हो र पैसा पठाउने काम उहाँले गरिदिनु भयो। जस्तो अघि अब त्यहाँ हाम्रै पूर्व सदस्य चाहिँ नि श्यामसुन्दरको कुरा भयो, उहाँको छेउको बाटो अत्यन्त चाहिँ नि त्यो हिलो थियो, त्यो एक दिन चाहिँ नि उहाँलाई मैले लगेर घुमाएँ, त्यो बाटोलाई पैसा हालिदिनु भयो। सामुदायिक भवनमा माथिल्लो चाहिँ फ्ल्याट थिएन, त्यो हामीले देखायौँ, त्यसो भने दुईवटा कार्यक्रम गर्न सकिन्छ भन्यौँ, त्यहाँ हालिदिनु भयो होइन। अब त्यस्ता कामहरू जस्तो ती लङ्का टोलमा पनि अलिकति पैसा हालिदिनु भयो, त्यस्ता कामहरू उहाँलाई पनि भएको छ। जस्तो अर्को हाम्रो चाहिँ यहाँ प्रदेशका माननीय केदार कार्की हुनुहुन्छ, उहाँलाई पनि बेला बेला हामी भेट्छौँ, लौ न तपाईँको बजेटबाट केही न केही हालिदिनुहोस् उहाँहरू भन्छौँ होइन। अब चाहिँ केही न केही काहीँ न काहीँ अब अलिअलि सम्बोधन उहाँले पनि गर्नुभएको छ। हामीले भने जति पुरा भएका छैन भिन्दै कुरा हो, तर के छन् केही न केही सम्बोधन भएका छन् होइन। त्यसले गर्दा उहाँहरूले पनि गर्नुभएको छ र गरेको कुरालाई गरेको भन्नुपर्छ होइन। तर अब सबै कुरा त उहाँहरूको नि होला नि त, उहाँहरूलाई नि मजबुरी होला, त्यसले गर्दा भएको छ नि त। यो मेरो विषयमा चाहिँ अब जुनसुकै पार्टीको भए पनि माथिल्लो चाहिँ नि तहका नेताहरूसँग त्यस्तो विभेद, अब त्यस्तो चाहिँ नि अब चाहिँ राजनीतिक भनौँ न इस्युलेको कारणले तलमाथि अथवा राम्रो नराम्रो हुने कुरा त्यस्तो चाहिँ छैन।
यहाँको कार्यकालमा सुखद घटना नै घटेका छन् यस प्रकारका।
सुख एकदम सुख, मैले चाहिँ नि सुखदै भन्नुपर्छ।
भावी योजनाहरू के के लिएर आउनु भएको छ यसपालि?
अब मैले अघि नै भने भावी योजना भनेको त त्यही हो। अब यी कामका पुराना कामहरूलाई निरन्तरता दिने, अब यही मुख्य कुरो नहरको कुरा भयो। अब यसपालि चाहिँ नि अब यो वडा कार्यालयको माथि नबनाइ भएको छैन, त्यसलाई पुरा गर्नु छ। एउटा आधारभूत स्वास्थ्य केन्द्रको सानो बिल्डिङ बनाउनु छ होइन। अब यता होइन, यसपालि त किन सकिन्छ, 5 वर्षमा त सबै पुरा गर्छौँ नि त, हामी धेरै पुरा गर्छौँ नि त।
सकिन्छ होला सबै यो यसपालि?
यसैपालि त अब बजेटको सीमाभित्र रहनु पऱ्यो, वडालाई चाहिँ 2 करोडभन्दा कम छ पैसा, त्यही हो। अब चाहिँ नि अलिअलि मेयर उपमेयरलाई हारगुहार गर्दा 1-2 करोड हालिदिनु होला, त्यति नै हो। त्यतिले के हुन्छ र? एउटै बाटो राम्रो, यो नहरभन्दा पूर्वपट्टिको बाटो बनाउन 2 करोड 15 लाख लाग्ने रहेछ अस्ति इस्टिमेट गराएको। अब जम्मै वडाको सिलिङ बजेट चाहिँ 1 करोड 90 लाख छ, कसरी हुन्छ र? तर अब हामी क्रमगत रूपमा यो कति गर्न सकिन्छ, अर्को साल कति गर्ने, अब त्यसरी लान्छौँ, अरूसँग कति माग्ने। जस्तो अहिले पनि सडक विभागबाट हामीले 2 करोड पैसा ल्याउन सफल भएको छ, काम हुँदैछ अहिले 2 करोड होइन। सहरी विकास परियोजनाबाट 50 लाख आइरहेको छ, त्यो काम भइरहेछ। अर्को साल पनि हामी माग्छौँ नि त, अरू सङ्घ संस्थाबाट, सङ्घबाट, प्रदेशबाट लगायत अब सडक डिभिजन भए, सहरी विकास भयो, पूर्वाधार भयो होइन, यिनीहरूबाट हामी पैसा माग्छौँ, ल्याएर त्यहाँबाट पनि हामी फुलफिल गर्छौँ। अब नगरको मात्रै बजेटले त केही पनि हुँदैन।
जसले यहाँलाई यस वडाको अभिभावक बनाए, आफ्नो अमूल्य मतदान गरेर यहाँलाई विजय गराएर जिम्मेवारी थपिदिएका छन् काँधमा, उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर हजुर, होइन, उहाँहरूलाई सम्बोधन गर्ने भनेको चाहिँ गफले होइन, कामैले हो। मेरो कामले नै सम्बोधन हुन्छ उहाँहरूलाई। उहाँले पनि मेरो काम देखेरै मलाई ल्याउनु भएको हो र मेरो कामले नै उहाँहरूलाई सम्बोधन हुन्छ, त्यो एकदम निश्चिन्त।
अन्तमा वडावासीको लागि, देश जनताको लागि केही भनिदिनुहुन्छ?
होइन, अब देश भनेको नि वडैभित्र पर्छ, म वडाभित्रकै जिम्मेवार हुँ र नगरसँग भनौँ न म एउटा कार्यपालिका सदस्य पनि हुँ, नगरसँग नि मैले जिम्मेवार हुनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नगरवासीहरू, सिङ्गो वडावासीहरूलाई जो हामीलाई विश्वास गरेर हामीलाई ल्याउनु भएको छ, उहाँहरूको विश्वासमा कहीँ कुठाराघात हुँदैन। र मैले 5 वर्ष अगाडि जितेर आएर 5 वर्षमा फेरि चुनाव लड्दा पनि ठाडो शिर लाएर म भोट माग्न गएको हुँ र यो 5 वर्ष पछाडि पनि म ठाडो शिर लाएर वडामा को चाहिँ नि आफ्नो कार्यकाल पुरा गरेर म बिदा हुन्छु। यही वडावासीलाई मैले भन्ने कुरो।
हस् त, आज कार्यक्रममा हामीले यहाँलाई यहीँसम्म राख्यौँ।
हस्, तपाईँलाई पनि धन्यवाद, नमस्कार। ल।
आज हामीसँग हुनुहुन्थ्यो बिराटनगर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू तिर्थेन्द्र नेउपाने। उहाँको यो लगातारको दोस्रो कार्यकाल। उहाँले यस वडामा भएका विभिन्न योजनाहरू क्रमागत रूपमा अघिल्लो कार्यकालदेखि छुटेका योजना भनौँ अझ, ती योजनाहरूलाई कसरी व्यवस्थित रूपमा लाने, यहाँ भएका समस्याहरू उल्लेख गर्दै आफ्नो शब्द राखेर उहाँहरू गइसक्नु भएको छ। हाम्रो देशमा 3 तहको सरकार छ। कहिलेकाहीँ तिनै तहको समन्वय एक आपसमा नमिल्दाखेरि जनप्रतिनिधिले दुःख पाउँछन्, साथै हामी जनताले पनि दुःख पाइरहेको हुन्छ। यस विषयमा सम्बन्धित निकायले ध्यान पुर्याउनु जरुरी। यति भन्दै आजको यो कार्यक्रम हामी यहीँ समाप्त गर्छौँ। नमस्कार।